यसको बारेमा मैले तपाईँलाई बताउँछु। हाम्रा साना किसानहरूले अथवा साना कोअपरेटिभहरूले ठुलो लार्ज स्केलमा स्टोरेज गरेर राख्न सक्ने तरकारी छैन, राख्न सक्दैनन्। कोल्ड स्टोरेज नेपालमा कमी छ। त्यसो हुनाले हामीले किसानको चाहिँ तरकारीहरू केही समयसम्म चाहिँ भण्डारण गरेर चाहिँ राख्ने प्रविधिको विकास गरेका छौँ यो। र यसको चाहिँ मुख्य उद्देश्य के हो भने तपाईँहरूलाई देखाउँछु। यो एसी हो। एसीले 16 डिग्रीदेखि 30 डिग्री मात्र सेन्टिग्रेड तापक्रम चाहिँ दिन्छ, हो कि नै? 16भन्दा तल आउँदैन नि। त्यसपछि यो कुलबर्ड भनेको छ तपाईँलाई, कुलबर्ड, यसले चाहिँ नि त्यसको तापक्रमलाई 4 डिग्रीसम्म चाहिँ झार्न सक्छ। यो 16 डिग्री सेन्टिग्रेडलाई यो सानो मेसिनले 4 डिग्री सेन्टिग्रेडसम्म झार्न सक्छ। त्यसो हुनाले 4 डिग्री, 5 डिग्री, 6 डिग्री कति चाहिँ हामीले मेन्टेन गर्ने हो, त्यो मेन्टेन गरेर हामीले तरकारी लामो समयसम्म राखियो भने तरकारीको भण्डारण शक्ति चाहिँ नि राम्रो हुन्छ। जस्तै तपाईँले यहाँ टमाटर देख्नुभएको छ विभिन्न जातहरूको, होइन? यिनी जातहरू यो एउटै किसिमको तरकारी होइन, हेर्नुहोस् यो यति किसिमका जातहरूमा हामीले यो चाहिँ नि यहाँ कति समयसम्म कुन जात राख्न सकिन्छ भनेर यो परीक्षण गरेको। अब यो के छ भने किसानको आफ्नो चाहिँ कोठा छ भने यो गराउन चाहिँ हाम्रो नेपालमा यो कम्पनीहरू पनि छन्, उनले 3.5 लाख रुपियाँमा यो फिटिङ गरिदिन्छन्। धेरै लामो समयसम्मको निम्ति चाहिँ यो चाहिँ हुँदैन, थोरै थोरै चाहिँ हो।
भनेको 3 महिनासम्म त राख्न सकिन्छ होला?
अब राख्न सकिन्छ होला, तर चाहिँ टेम्परेचर र बिजुली चाहिँ कन्टिन्युटी हुन पर्यो। त्यसको बारेमा भर्खर यो चाहिँ गत 2-3 वर्षदेखि यहाँ परीक्षण सुरु भएको हो। हामीले अहिलेसम्मको नतिजा आउँदाखेरि कुन तरकारी कतिसम्म राख्न सकिन्छ भनेर हामीले चाहिँ लिस्टै गराएका छौँ। अब त्यो अनुसार जस्तै तपाईँलाई यहाँ चाहिँ कुनै चाहिँ चिसोमा आउने तरकारी धेरै चिसोमा राखिन्छ भने अलि तातोमा आउने चाहिँ अलि तापक्रम बढाएर राखिन्छ। त्यस हुनाले अब यसमा चाहिँ कुलबर्ड दुईवटा पनि लाउन सकिन्छ, दुईवटा एसी लाएर अझ गराउन पनि सकिन्छ तापक्रम मेन्टेन गर्नको निम्ति। कहिलेकाहीँ के यसको के हुन्छ भने मुख्य चाहिँ यो तरकारी राख्न साथसाथै बिउ पलहरू पनि यसमा राख्न प्रयोग गरिन्छ। यसमा चाहिँ ह्युमिडिटी भनेको हावामा बाष्पीकरणको मात्रा कम हुन्छ। जस्तै यी यहाँ हामीले यो अटोमेटिक सिस्टम जोडेका छौँ, जब यहाँ चाहिँ हावामा बाष्पीकरणको मात्रा चाहिँ कम हुन्छ, यो अटोमेटिकली यहाँ फ्युमिगेसन हुन्छ र त्यसरी चाहिँ गरेका छौँ। जस्तै अहिले चाहिँ हाम्रो चाहिँ तापक्रम हेर्दा अहिले 13 डिग्री सेन्टिग्रेड छ, बाहिरको 20-22 होला। कमसेकम एभ्री 10 डिग्री 10 डिग्री तापक्रम चाहिँ बढ्यो भने त्यो कुनै पनि प्रोडक्टको आयु चाहिँ आधी घट्छ। त्यसो हुनाले जति तापक्रम कम गर्दै गयो त्यति चाहिँ नि हामीले लामो समयसम्म राख्न सक्छौँ। र यो चाहिँ नि साथीहरूले राख्नुभएको होला। जस्तै यहाँ चाहिँ टमाटरका कतिवटा जात देख्नुभएको छ नि, प्रत्येक जातहरू भिन्न भिन्नै हो। यिनी जातमध्ये कहिलेकाहीँ किसानहरूलाई कस्तो हुन्छ भने कुन जातको टमाटर हामीले उत्पादन गरेर काठमाडौँसम्म चाहिँ लाँदाखेरि कम बिग्रिन्छ, स्टोरेज कम हुन्छ र उत्पादन पनि बढी हुन्छ। र कुन टमाटर हामीले उत्पादन गरेर चाहिँ बजारमा चाँडै नबेचेपछि पनि राख्न सकिन्छ भनेर किसानहरूको माग अनुसार हामीले विभिन्न टमाटरहरू ल्याएर कुन टमाटरको बढी आयु हुन्छ, कसरी खट्छ भनेर चाहिँ राखेका छौँ। जस्तै यो एउटा जात हो, यो अर्को जात हो। यसमा चाहिँ यसको बाहिरी बोक्राको पना, यो गुलियोपना, यसमा भएको अरू तत्त्वको आधारमा यो फरक पर्दै जान सक्छ। जस्तै तपाईँलाई उदाहरणको निम्ति चाहिँ के भनौँ भने यहाँ हामीले कागती ल्याएर परीक्षण गरेका थियौँ। 3 महिनासम्म कागती यसमा राखेका थियौँ। कागतीको सिजनमा 5 रुपियाँ गोटा दाना थियो कागती, 3 महिनापछि कागती 10 रुपियाँ गोटा भयो। त्यस्ता चिजहरूलाई चाहिँ 3-4 महिना यहाँ ल्याएर राखियो भने किसानको चाहिँ बढी फाइदा आउन सक्छ। अब हाम्रो अनुसन्धानको मुख्य काम हामीले अनुसन्धान गर्ने हो, हामीलाई प्रसारको जिम्मा दिएको छैन।
तपाईँलाई के लाग्छ?
तर यो फलफुल तथा चाहिँ तरकारी मूल्य श्रृङ्खला परियोजनाको सहयोगमा यो हामीले सञ्चालन गरेका हौँ। उसले यो कोरिडोरहरूमा, यो चाहिँ बनेपा कोरिडोर र पोखरा कोरिडोरहरूमा यो टेक्नोलोजीहरू एक दुई ठाउँ उसले चाहिँ डेमोन्स्ट्रेसन गरिसकेका छ। अब किसानहरूले चाहिँ कोही कोही किसानहरू यहाँ आएर पनि हामीले चाहिँ पर्सनल्ली पनि सर हामीले यो चाहिँ हामी गराउन चाहन्छौँ, हुन्छ हुन्न, कति कस्ट लाग्छ, के लाग्छ भनेर भन्नुभएको छ। अब भर्खरै त अनुसन्धानको यो दोस्रो तेस्रो वर्ष छ, अब चाहिँ यो विकसित भएर चाहिँ गाउँ गाउँमा जान्छ होला। यसलाई यो फर्म हो, यसको काम के हो भन्दाखेरि जस्तै तपाईँले चाहिँ नि बाहिरको चिसोलाई चाहिँ नि तातोलाई यता आउन दिँदैन, यताको चाहिँ नि चिसोलाई बाहिर जान दिँदैन को यो इन्सुलेटर भन्छ यसलाई।
अब यसको चाहिँ 24 घन्टामा 6 युनिट विद्युत खपत हुन्छ अहिले। पहिले पनि यो हामीले चाहिँ टेस्ट गरेका थियो रामपुर क्याम्पस र नेपालगञ्जमा। त्यतिखेर के समस्या आएको थियो भने चिसो त हुने, हावामा पानीको मात्रा नहुने हुनाले बिउ मात्र राख्न ठिक हुन्छ, तरकारी राखेर चाँडै चाउरिन्छ भन्ने कुरा आएको थियो। र त्यो चाउरिनेपनालाई कसरी चाहिँ हटाउने त भनिसकेपछि हामीले यो चाहिँ फ्युमिगेटर मेसिन यहाँ जोडिएपछि अब यसले फ्युमिगेसन दिएपछि ह्युमिडिटी पनि मेन्टेन हुन्छ। हामीले पाइनएप्पल राख्यो, टमाटर राख्यो, मेवा राख्यो, बन्दा राख्यो, कागती राख्यो, त्यसपछि यिनी यिनी राखेर हामीले परीक्षण हुँदैछ, गाजरहरू राख्यो।